दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुमा निरन्तर रूपमा छलफल गर्दै आएका छौँ, विषय उठान गर्दै आएका छौँ, विषयसँग सम्बन्धित व्यक्तिहरूका अभिव्यक्तिहरू प्रसारण गर्दै आएका छौँ र सम्बन्धित निकायलाई झकझक्याउने र जवाफदेही बनाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूको सहभागिता पनि हामीले गराउँदै आएका छौँ। यहाँहरू सहभागी हुँदै आउनु भएको छ र आफ्नो विचार, समस्या वा गुनासो पनि यहाँहरूले राख्दै आउनु भएको छ। र आजको कार्यक्रममा पनि हामी समसामयिक घटनाक्रम सँगसँगै यहाँहरूका विचार पनि सुन्नेछौँ र विशेष गरी सुनसरीको देवानगञ्जमा भएको त्यो घटना, त्यसपछि क्रमिक रूपमा आसपासका जिल्लाहरूमा फैलिँदै गएको त्यो घटनाका तरङ्गहरू केही बेर अगाडि मात्रै सिराहाको गोल बजारमा गोली लागेर एकजनाको मृत्यु भएको र ड्युटीमा खटिएका डीएसपी सहित अन्य केही व्यक्ति र सुरक्षा निकायका व्यक्तिहरूको घाइते भएको र एकजनालाई त थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको खबरहरू समेत प्राप्त भएको अवस्था छ। दर्शकवृन्द, सुनसरीमा आइतबार बेलुकादेखि यो घटना सुरु भएको थियो। हुन त घटना र यसको पृष्ठभूमि हेर्ने हो भने करिबन 15-20 दिन अगाडिदेखि नै स्थानीय दुई समुदाय बीच, अर्थात् हिन्दू समुदाय र मुस्लिम समुदाय बीचको जुन आपसी सद्भाव छ त्यो सद्भाव कायम रहन नसक्दा, अर्थात् एकले अर्का बीचको सहिष्णुता र आफ्नो धार्मिक कार्यमा एकले अर्काको बाधा पुर्याउने जुन परिस्थिति सिर्जना भयो र त्यो परिस्थितिबाट क्रमिक रूपमा विकसित हुँदै आएको यो घटना यति बेला देशकै राष्ट्रकै लागि चिन्ताको र गम्भीर विषय बन्न पुगेको छ। दुईजनाको निधन भइसकेको थियो र आज सिराहाको गोल बजारमा थप एकजनाको गोली लागेर मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। कर्फ्यू लगाइएको थियो र कर्फ्यू आदेश बीच पनि दुई समूह बीच झडप भएको र त्यो नियन्त्रण लिने क्रममा त्यहाँ तनावग्रस्त भइसकेपछि गोली चल्न पुगेको र गोली चल्दा एकजनाको निधन भएको भनेर सिराहाका सहायक सिडिओ चेतराज बरालले जानकारी दिनुभएको छ। हामी चेतराज बरालसँग पनि यो विषयमा थप बुझ्ने प्रयत्न गर्नेछौँ। यता यो विषयलाई लिएर दुई समुदायबीच तनाव बढिसकेपछि सुनसरीमा मात्रै होइन, धनुषाको पनि विभिन्न स्थानमा यति बेला कर्फ्यू आदेश जारी गरिएको छ। सिराहाका विभिन्न स्थानमा कर्फ्यू आदेश जारी गरिएको छ। विशेष गरी राजमार्ग क्षेत्रहरूमा संवेदनशीलता अपनाइएको छ। कोशी ब्यारेज यति बेला बन्द गरिएको अवस्था छ, त्यहाँ पनि सडक अवरुद्ध गरिएको छ अथवा बन्द गरिएको छ शान्ति सुरक्षा कायम गर्नका लागि। यता राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राजा ज्ञानेन्द्र शाह, नेपाल उद्योग वाणिज्य महासंघ लगायत विभिन्न व्यक्ति र निकायहरूले विज्ञप्ति जारी गरेका छन् र स्वयं प्रधानमन्त्री बालेन्द्र शाह बालेनले केही बेरमा नै सम्बोधन गर्ने खबर हामीलाई भर्खरै मात्रै प्राप्त भएको छ। यो घटनालाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहले अबको केही बेरमा नै सम्बोधन गर्ने कार्यक्रम हामीलाई प्राप्त भएको छ। प्रधानमन्त्रीले जुन सिराहाको घटना घट्यो र त्यसपछि जति पनि घटनाहरू विकसित हुँदै आए, यो विकसित हुँदै आएको घटनालाई लिएर विकसित हुँदै आएका यी समग्र विषय विषम परिस्थितिजन्य यी घटनाहरूलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहले केही बेरमा नै राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यक्रम रहेको हामीलाई खबर प्राप्त भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जुन घटना घट्यो त्यो घटनाप्रति दुःख व्यक्त गर्दै सबै समुदायलाई सहिष्णुता अपनाएर, संयमता अपनाएर समाजमा शान्ति कायम गर्नका लागि सबै पक्ष, सबै समुदाय मिलेर अगाडि बढ्नका लागि आह्वान गरेको अवस्था छ। त्यस्तै गरी पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको विज्ञप्तिमा पनि मनसाय त्यही नै छ। हामी सबै नेपाली बन्धुत्व, भातृत्व र जसरी हामी सदियौंदेखि जात, जाति, धर्म, संस्कृति, परम्परा अनेक रहे पनि अनेकतामा एकता कायम गर्दै आएको र त्यही एकता कायम अझै पनि राख्नुपर्नेछ। सुनसरीमा जुन किसिमको घटना घट्यो र सुनसरीको घटना पछि जति पनि अन्य घटनाहरू विकसित भइरहेका छन्, यसमा सबै पक्षले संयमता अपनाउन आग्रह पूर्व राजा ज्ञानेन्द्र शाहले पनि गरेको अवस्था छ। दर्शकवृन्द, यता अर्को संसदमा पनि आज यो विषयले निकै महत्त्व पाएको थियो। संसदमा बोल्ने हरेक जसो सांसदहरूले यो विषयलाई निकै गम्भीरताका साथ उठाएका छन्, निकै मार्मिकताका साथ उठाएका छन् र भनिरहेका छन् सबै मेलौं यो कठिन अवस्थामा, यो जटिल अवस्थामा सबैले मिलेर अगाडि बढ्नु आवश्यक छ भनेर सत्तापक्ष, प्रतिपक्ष सबैले आग्रह गरेका छन्। प्रतिपक्षले विशेष गरी सरकार अझै जति जिम्मेवार हुनुपर्ने हो त्यो रूपमा जिम्मेवार नभएको भनेर गुनासो गरेका छन्। सरकारले काम गर्न नसक्ने हो र यस्ता किसिमका द्वन्द्व सिर्जना हुँदै गर्दा, नागरिकले ज्यान गुमाउँदै गर्दा राज्यले अझै पनि सत्ताको कुर्सीमा बस्नेहरू विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा समेत प्रतिपक्षले मागेको अवस्था छ। यता स्वयं सत्ता पक्षबाट पनि यो घटनाको विरोध गर्दै सरकारले तदारुकता देखाउनका लागि समेत आह्वान गरेको अवस्था छ। यही आह्वानकै बीचमा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गरिसकेको अवस्था छ भने अबको केही बेरमा नै प्रधानमन्त्री बालेन्द्र शाहले पनि राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी भएको खबर हामीलाई प्राप्त भएको छ र अबको केही बेरमा नै प्रधानमन्त्री बालेन्द्र शाहले यो घटना र त्यसपछि विकसित जति पनि प्रक्रियाहरू भइरहेका छन्, जति पनि घटनाहरू विकसित भइरहेका छन्, यसलाई हेरेर सरकारले के कस्तो भूमिका निर्वाह गरिरहेको छ, सरकारले के आह्वान गर्छ, त्यो हेर्नका लागि, त्यो सुन्नका लागि यति बेला सबै जनता आतुर भएको अवस्था छ। सारमा भन्ने हो भने यति बेला सुनसरीमा जुन घटना घट्यो र त्यो घटनाबाट जे जति परिस्थिति सिर्जना भइरहेको छ यो निकै दुःखद छ, निकै मर्मस्पर्शी छ। यसरी मिलेर बसेको नेपाली समाज, मिलेर बसेको यो देश जसरी एक अर्काबीचको सहिष्णुता, धार्मिक होस् अथवा जातीय होस्, जुनसुकै रूपमा मिलेर बसेको यो समाज, नेपालीहरू यसरी विभाजित हुँदै गर्दा, यसरी अगाडि बढ्दै गर्दा थप सङ्कट र थप जटिलता उत्पन्न हुने अवश्य देखिएको छ। दर्शकवृन्द, हामी यहाँहरूलाई एउटा दृश्य देखाउँछौँ जुन दृश्य सिराहाको गोल बजारमा हो, जहाँ गोली चल्यो। गोली चलिसकेपछि एकजना युवा सडकमा रोई कराई गरिरहेका छन्। उनले आफ्ना आफन्तीहरू अथवा आफ्नो कोही सम्बन्धित व्यक्तिलाई उनले हार गुहार गरिरहेका छन् र भनिरहेका छन् गोली चल्यो, गोली लाग्यो भनेर उनले अनुनय गरिरहेको यो उनको यो दृश्य, उनको यो अभिव्यक्ति एकपटक सुनौ, त्यसपछि हामी थप चर्चा र विश्लेषण गर्नेछौँ।
जल्दी आओ ना, गोल मर गया।
पुलिस आने थे गोली के, पुलिस आने थे गोली के तार के
कति नाम हो फुच्चे? ए फुच्चे भाइ, कति नाम हो? अमरेन्द्र यादव। बुवाका नाम कति हो? कति? गणेश यादव। घर कता? कसा त कता? सुखीपुर, तुलसीपुर, तुलसीपुर घर।
दर्शकवृन्द, हामी पनि यो घटनालाई लिएर निकै भावुक भएका छौँ। जुन परिस्थिति सिर्जना यति बेला पूर्वी तराईका जिल्लाहरूमा भइरहेको छ, यो घटना निकै दुःखद छ र यति बेला जनकपुर उपमहानगरपालिकामा कर्फ्यू आदेश जारी भएको छ। सिराहा जिल्लामा समेत कर्फ्यू आदेश जारी भएको छ। त्यहाँ डीएसपी घाइते भएका छन्, अन्य केही सुरक्षा निकायका व्यक्ति र त्यहाँका स्थानीय घाइते भएका छन्। त्यस घाइतेमध्ये एकजनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ र काठमाडौँ ल्याएर उनलाई कुन अस्पतालमा उपचारका लागि राखिएको छ भन्ने कुरा यकिन जानकारी आएको छैन। भलै उनको अवस्था निकै गम्भीर रहेको खबर हामीलाई प्राप्त भएको छ। र यता प्रमुख जिल्ला अधिकारी, धनुषाको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले आज दिउँसो 3:30 बजेदेखि नै जनकपुरमा कर्फ्यू आदेश जारी भएको भनेर जानकारी गराएका छन्। त्यस्तै सिराहाको गोल बजार आसपास क्षेत्रमा पनि स्थानीय प्रशासनले कर्फ्यू लगाएको थियो र कर्फ्यूकै बीचमा जुन आज घटना घटेको छ गोलबजार क्षेत्रमा, गोलबजारको चोकमा जुन दुई पक्षबीच झडप हुँदै गर्दा त्यहाँ गोली चलेको थियो र गोली लागेर प्रहरी र स्थानीय घाइते भएका छन्। एकजनाको निधन भएको छ, एकजना गम्भीर घाइते भएका र उनको उपचारका लागि यति बेला हेलिकप्टरबाट काठमाडौँ ल्याइएको खबर हामीलाई प्राप्त हुँदै गर्दा सुनसरी लगायतका क्षेत्रमा भएको यो घटनालाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गरेका छन् र भनेका छन् सबै नेपालीलाई संयम रहन र आपसी सद्भाव कायम राख्नका लागि उनले आह्वान गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी भएको विज्ञप्तिमा भनिएको छ, सुनसरीमा भएको आपसी द्वन्द्वका कारण जनधनको क्षति भएको र त्यसको असर कोशी क्षेत्र र तराईका विभिन्न जिल्लामा फैलिन गएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश भएको र यही विविधताले नै देशको गौरव तथा पहिचान भएकाले यसमा कसैको पनि खलल पुग्न नहुनेमा उनले जोड दिएका छन्। दर्शकवृन्द, हामी त्यहाँको विषयवस्तुका बारेमा जानकारी लिने प्रयत्न गर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन विज्ञप्ति निकालेका छन्, यो विज्ञप्तिको बारेमा समेत जानकारी लिइरहेको अवस्था छ। र दर्शकवृन्द, यसै बीचमा हामीसँग धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेल हाम्रो टेलिफोन सम्पर्कमा आउनुहुन्थ्यो। भलै उहाँसँगको संवाद टुटेको छ, हामी उहाँसँग सम्पर्क गरेर त्यहाँको अवस्थाको बारेमा जानकारी लिने प्रयत्न गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेल हाम्रो सम्पर्कमा आउनुभएको थियो। भलै अहिले त्यहाँको माहौल मिलाउनका लागि सर्वपक्षीय सबैतिरको छलफल चलिरहेको र सबैसँग संवाद गरेर वातावरण शान्त पार्नका लागि प्रयत्न भइरहेका कारण उहाँले केही समयपछि आफूले यसबारेमा थप जानकारी दिने भनेर हामीलाई बताउनु भएको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको प्रसङ्ग जोड्दै थियौँ र यो मौलिक मूल्य र मान्यता विपरीतको विषय भएको जुन घटना घट्यो, त्यसैले जुनसुकै भूभागमा रहे पनि, जुनसुकै भूभागमा जो कोही बसेको भए पनि मिलेर बस्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गरेको कुरा छ। दर्शकवृन्द, यो भन्दै गर्दा यति बेला सुनसरीको जुन घटनास्थलका एक स्थानीयले आफूले जे देखे घटनास्थलमा र घटनास्थलमा विकसित भएका विभिन्न परिस्थितिका बारेमा उनले जे चर्चा गरे त्यो सम्बन्धी हामीलाई केही उनको भनाइ प्राप्त भएको छ। अबका क्रममा यो सानो भनाइ पनि सुनौ।
घटना हमर कहब छै हिन्दू खैर डीजे के ने बजेलकै हौ, तऽ ओकर तरीका छै ने। कहतियै हे भाय नहि एना करऽ, नहि ई नहि सोहान भेलऽ, कम कम बजबऽ कि नहि बजबऽ। आ ओ सार ओ बैंड लगबै छै। आब जे देख, जे चल गेलै से चल गेलै, जकरा छै से छै, जे कोइ मारलकै ओकरा सजाय होना चाही ने। हमर सोच ऐसे। आ दुनिया जे है, आ जे चल गेलै से चल गेलै, आ ओ घुरतै नहि। आ जे छै ओकरा सजाय करू, की करतै से ओ सरकार ने करतै, हम तो नहि कर सकबऽ। ओकर क्षतिपूर्ति की होइ छै से दौ। की नहि भेलै घटना? हमर कहब छै हिन्दू खैर डीजे के ने बजेलकै हौ, तऽ ओकर तरीका छै ने। कहतियै हे भाय नहि एना करऽ, नहि ई नहि सोहान भेलऽ, कम कम बजबऽ कि नहि बजबऽ। आ ओ सार ओ बैंड लगबै छै। आब जे देख, जे चल गेलै से चल गेलै, जकरा छै से छै, जे कोइ मारलकै ओकरा सजाय होना चाही ने। हमर सोच ऐसे। आ दुनिया जे है, आ जे चल गेलै से चल गेलै, आ ओ घुरतै नहि। आ जे छै ओकरा सजाय करू, की करतै से ओ सरकार ने करतै, हम तो नहि कर सकबऽ। ओकर क्षतिपूर्ति की होइ छै से दौ।
दर्शकबिन, यसरी जुन रूपमा दुखद घटना पूर्वी तराईमा विकसित भइरहेको छ, यो प्रति सबै तर्फबाट सबै क्षेत्रबाट दुःख र संयमता अपनाउनका लागि आह्वान गरिएको छ। यसैबीचमा अबको केही बेरमा नै प्रधानमन्त्री बालेन्द्र शाहले समेत सम्बोधन गर्ने खबर हामीलाई प्राप्त भएको छ। यसैबीच केही बेर अघि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले पनि यो घटनाबारे दुःख व्यक्त गर्दै अपील गरेका छन् र राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको अपिलमा त्यहाँ भनिएको छ, सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा हालै भएको दुखद घटनापछि देशका केही भागमा देखिएको विषम परिस्थितिले आफूलाई निकै चिन्तित तुल्याएको भनेर उनले अपिलमा उल्लेख गरेका छन्। सर्वप्रथम आफू उक्त घटनामा ज्यान गुमाउनेप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत उनले गरेका छन्। सो घटनापछि उत्पन्न विषम परिस्थितिलाई यथाशीघ्र सामान्य बनाउन शान्ति सुव्यवस्थालाई पूर्ववत अवस्थामा ल्याई नागरिकको शान्तिपूर्ण जीवनयापन गर्ने वातावरण कायम गर्न हरसम्भव प्रयासमा सरकार लाग्नेमा आफू विश्वस्त रहेको समेत राष्ट्रपतिले जारी गरेको अपिलमा उल्लेख छ। साथै उनले यो कठिन अवस्थामा स्थितिलाई थप जटिल बन्न नदिन समुदायमा एकता, आपसी सद्भाव, मित्रता र सहिष्णुता कायम गर्न सबैलाई अपिल समेत गरेका छन्। साथै उनले सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व नै हाम्रो देशको पहिचान र परम्परा रहेको र यसलाई कायम राख्दै शान्ति, अमन चयन र सुव्यवस्था कायम गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन आफू सबै राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइलाई समेत राष्ट्रपतिले आग्रह गरेका छन्। साथै घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही गर्न र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनेतर्फ सरकारवाला सबैलाई सचेत हुन पनि राष्ट्रपतिले आग्रह गरेका छन्। र अन्तमा उनले सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप भातृत्व र राष्ट्रिय एकता कायम गर्न पुनः अपील गरेको कुरा उनले जारी गरेको अपीलमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यो बताउँदै गर्दा हामी फेरि सरस्वती घटनाको बारेमा जानकारी गराउँ। कप्तानगञ्जको घटनाको प्रभावका कारण धनुषाको जनकपुर क्षेत्र यति बेला तनावग्रस्त छ। जनकपुरमा दुई पक्षबीच झडप भएको र झडप रोक्नका लागि अश्रु ग्यास प्रहार भएको खबर पनि प्राप्त भएको छ। प्रहरीले 41 सेल अश्रु ग्यास प्रहार गर्ने क्रममा दुई प्रदर्शनकारी घाइते भएका छन्। यो जनकपुर उपमहानगरपालिका को घटना हो। त्यसैगरी त्यही धर्मशाला नजिक करिब 500 प्रदर्शनकारीलाई हटाउनका लागि प्रहरीले बल प्रयोग गरेको खबर पनि हामीलाई प्राप्त भएको छ र झडप नियन्त्रण गर्ने क्रममा 3 जना प्रहरी समेत घाइते भएको खबर हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी गृहमन्त्री सुदन गुरुङ सुनसरीको अवस्था बुझ्नका लागि त्यहाँतर्फ प्रस्थान गर्दै भन्ने खबर समेत हामीलाई भर्खरै प्राप्त भएको छ र गृहमन्त्री सँगसँगै स्वास्थ्य मन्त्री निशा मेहता पनि घटनास्थलमा अर्थात् सुनसरीको देवानगञ्जमा जाने खबर र उनीहरू यति बेला त्यसतर्फ प्रस्थान गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले केही बेरमा सम्बोधन गर्ने र त्यसको लागि तयारी भइरहेको भनेर हामीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट समेत हामीलाई सूचना प्राप्त भएको छ। त्यसै गरी सिराहाको गोलबजारमा भएको झडपलाई नियन्त्रणका क्रममा प्रहरीमाथि आक्रमण हुँदा प्रदर्शनकारीको आक्रमणबाट एक डीएसपी घाइते भएको र उनको उपचार हुँदै गरेको खबर प्राप्त भएको छ र प्रदर्शनकारीद्वारा सिराहाको गोलबजार स्थित एबी महलमा आगजनी भएको छ। जुन दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ, यो दृश्य सिराहाको गोलबजार स्थित एबी महलमा आगजनी भएको हो। यो आज दिउँसो मात्रै आगजनी भएको र अझै त्यहाँ पूर्ण रूपमा आगो नियन्त्रणमा नआएको भनेर हामीलाई खबर प्राप्त भएको छ। यता घटना घटेको 5 दिनपछि आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रका नाममा सम्बोधन गर्ने खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, यता सिराहामा कर्फ्यूको अवज्ञा भएको छ। कर्फ्यूका बीच विरोध प्रदर्शन जारी छ। प्रदर्शनका क्रममा सुरक्षा निकायसँग झडप र स्थिति तनावग्रस्त भएको खबर हामीलाई प्राप्त भएको छ र सेना समेत ब्यारेकबाट निस्किएको छ। लाहान र गोलबजार क्षेत्रमा सेना परिचालित भएको छ र समग्रमा यो जुन विषय थियो, यो जुन घटना थियो, पूर्वी तराईका सबै क्षेत्रमा फैलिएको छ र यो विषयलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि आज संसदको रोस्टममा उभिएर निकै गम्भीर तरिकाले प्रश्न उठाएका छन्। सत्तामा बसेकाहरूलाई जिम्मेवार बन्नका लागि आह्वान गरेका छन्। प्रतिपक्षमा रहेका आफूहरूले पनि यो घटनालाई कसरी संयमताका साथ अगाडि बढाउने, यो घटनालाई कसरी नियन्त्रण गर्ने र कसरी सामाजिक सद्भाव कायम राख्न सकिन्छ भनेर आफूहरू पनि तयार रहेको भन्दै उनले आफूले द्वन्द्वकालदेखि लिएर शान्ति प्रक्रियासम्मका यावत प्रसङ्ग र घटनालाई उनले जोडेका छन् र प्रधानमन्त्री बालेन्द्र शाहमाथि केही संशय व्यक्त गर्दै उनले भनेका छन्, आफूहरू यो अवस्थालाई सही दिशामा ल्याउनका लागि सहयोग गर्न तयार रहेको जानकारी गराएका छन्। अब पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री उनले आज संसदमा सिराहाको यो घटना र विकसित त्यसपछिका विविध आयामलाई जोडेर दिएको यो अभिव्यक्ति सुनौ।
तपाईहरू यहाँ जुन जुन जाति, भाषा, धर्म, समुदाय, सम्प्रदायको प्रतिनिधित्व यहाँ छ, यो प्रतिनिधित्व नहुन पनि सक्थ्यो। म खालि यो कुरालाई तपाईहरू सबैको ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालमा निकै ठुलो भूकम्प गयो र त्यो भयानक भूकम्पको बेलामा सौभाग्य भनौँ, म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा थिएँ। त्यति बेला नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। निकै चर्को संविधान बन्ला कि नबन्ला भन्ने चिन्ता एकातिर देशभरि व्याप्त थियो आम जनतामा भने अर्कोतिर त्यो महा विनाशकारी भूकम्प कारण भएको ठुलो धनजनको क्षतिको चिन्ता र पीडा पनि नेपाली जनतामा थियो र राजनीतिक नेतृत्व तहबाट कुनै विशेष पहलको अपेक्षा नेपाल राष्ट्र र नेपाली जनताले गरेका थिए। त्यति बेला मैले त्यति बेलाको सम्मानित सदनको रोस्टममा उभिएर प्रधानमन्त्रीलाई भनेको थिएँ, तपाई सत्ता पक्ष र प्रधानमन्त्री हुनुहुन्छ, म प्रतिपक्षी दलको नेता छु। आजबाट मैले प्रतिपक्षी दलको नेताको हैसियतमा होइन, यो राष्ट्रका अगाडि देखा परेका गम्भीर सङ्कट र समस्या समाधानको निम्ति तपाईको सरकारको सहयोगीको रूपमा भूमिका खेल्नेछु भनेर भनेपछि नै संविधान निर्माणको प्रक्रियाले नै गति लियो। भूकम्पबाट पीडित जनतालाई राहत, उद्धार र पुनर्स्थापना गर्ने कामले पनि गति लियो। सायद तपाईहरूमध्ये कैयौँलाई सम्झना होला, जानकारी होला, तपाईहरूले नोट पनि गर्नुभएको होला, प्रधानमन्त्री सुशील कोइराला र प्रतिपक्षी दलको नेता म स्वयं एउटै वाहनमा हामी धेरै ठाउँ घुमेका छौँ र जनताको पीडामा मलमपट्टि लगाउने त्यति बेला हामीले सकेको कोसिस गरेका छौँ। त्यसै गरी निकै ठुल्ठुला बाढी पहिरोबाट क्षति, धनजनको ठुलो क्षति भएको बेलामा पनि हामीले, अझ भन्नुहुन्छ भने मैले त्यति बेला यो परिवर्तनको एउटा वाहकको हैसियतले, शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको एउटा नेतृत्वकर्ताको हैसियतले मैले नै पहल गरेर त्यस खालको अवस्थामा पनि राष्ट्रिय एकता सुदृढ गर्ने, संवाद र सहकार्यको माध्यमबाट अगाडि आउने पहल गर्यौँ र त्यसले सकारात्मक उदाहरण पनि प्रस्तुत गर्यो। सभामुख महोदय, अहिले पनि देशको राजनीति सहज भएको छैन। मैले यो कुरा यहाँ भन्नै पर्छ, राजनीति सहज भइसकेको छैन। जनताको अपेक्षा थियो, एउटा भाष्य बन्यो, नयाँ र पुरानाको भाष्य। म त्यसमा अहिले बढी जान चाहन्न। जे भए पनि नेपाली जनताले एउटा आशा र अपेक्षाको साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत प्रदान गर्यो। सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकास र समृद्धिको पक्षमा एकपछि अर्को काम हुँदै जाला भन्ने आशा अपेक्षाबाट विगतमा भएका व्यथिति र अराजकता, जसलाई मैले त्यति बेला पनि भन्ने गरेको थिएँ, व्यथिति र अराजकताको जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्ने हुन्छ। भएका राम्रो कामको जस पनि लिनुपर्ने हुन्छ, नराम्रो कामको अपजस पनि लिनुपर्छ भनिएकै थियो। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको यात्रामा हामी अगाडि बढ्दै थियौँ। अहिले जनताको अपेक्षा अनुसार काम नभएको भन्ने कुरा जताकतै सुन्न थालिएको छ। मैले यही रोस्टमबाट पहिलोचोटि भन्दा सरकारलाई केही सुझाव, केही टिप्पणी र केही सामान्य आलोचनाको रूपमा मात्रै कुराहरू राखेको थिएँ र मेरो अपेक्षा थियो आउने दिनमा सरकार एकपछि अर्को गम्भीर र जिम्मेवार पूर्ण कदम चालेर नेपाली जनताको आशा अपेक्षा पूरा गर्न अगाडि आउनेछ। तर यसबीचका क्रियाकलाप त्यस प्रकारका रहेनन्। बडो गम्भीर ढङ्गले म भन्न चाहन्छु, त्यस खालका रहेनन्, बरु एकपछि अर्को नकारात्मक उदाहरणहरू बन्दै गए। चाहे त्यो सुकुम्बासी प्रकरणको कुरा होस्, चाहे त्यो ट्रेड युनियनसँग सम्बन्धित अधिकारको कुरा होस्, चाहे त्यो विद्यार्थीसँग सम्बन्धित कुरा होस्, चाहे नेपालको भौगोलिक सिमानासँग सम्बन्धित कुरा होस्, म लामो व्याख्यामा जान खोजिराखेको छैन। सिमानाको कुरा होस्, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित सबभन्दा संवेदनशील प्रश्नको बारेको कुराहरू हुन्, या लगानी, उत्पादन, रोजगारी, पुँजीगत खर्च, राजस्व सङ्कलन, बजारको विकास लगायतका कुरा हुन्, चाहे कर प्रणालीसँग सम्बन्धित कुरा हुन्, जनता झनपछि झन झस्केको जस्तो सरकारले राम्रो गर्ला भनेको त फेरि अझ कतिपय बेला त तपाईहरूले भन्ने गरेको पुरानाहरूभन्दा पनि पछि पर्ने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। म अझै पनि चिन्ताको साथ भन्दैछु।
दर्शकबिन, सुनसरीको यो दुखद घटना र आज बिहान मात्रै विराटनगरको नोबेल मेडिकल कलेजमा उपचाररत त्यहाँका एक गोली लागेका घाइतेको पनि निधन भएको थियो र उनको परिवार भावविह्वल अवस्थामा थियो। र यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेला कोशी र मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग, आफ्ना पार्टीका सांसदहरूसँग संवाद गरिरहेको खबर पनि हामीलाई प्राप्त भएको छ। यता गृहमन्त्री सुदन गुरुङ जहाँ सुनसरीको देवानगञ्ज त्यहाँ पुग्ने र त्यहाँको अवस्थाबारे प्रधानमन्त्रीलाई जानकारी गराउने र मात्रै प्रधानमन्त्रीले सम्बोधन गर्ने खबर हामीलाई भर्खरै प्राप्त भएको छ। अर्थात् गृहमन्त्री र स्वास्थ्य मन्त्री यति बेला सुनसरीको देवानगञ्ज पुगेका छन् र उनीहरूले त्यहाँ घटनाको वास्तविकताका बारेमा प्रधानमन्त्री बालेन्द्र शाहलाई जानकारी गराउने र त्यो जानकारी पश्चात प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गर्ने भन्ने तयारी गरिरहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। यता पर्साको वीरगञ्जमा पनि निषेधाज्ञा लगाइएको खबर हामीलाई प्राप्त भएको छ। त्यहाँ 5 जना भन्दा बढी भेला हुन नपाइने, छलफल माइकिङ गर्न नपाइने भनेर पर्साको वीरगञ्जमा यति बेला निषेधाज्ञा तोकिएको छ। 5 जना भन्दा बढी भेला जम्मा हुने गर्न नपाइने भनेर पर्साको वीरगञ्जको विभिन्न क्षेत्रलाई त्यहाँ आधार मानेर यति बेला त्यहाँ निषेधाज्ञा लगाइएको छ। यता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि घटनाको बारेमा दुःख व्यक्त गर्दै सबैलाई संयम हुनका लागि, संयमता अपनाउनका लागि, धार्मिक सहिष्णुता कायम गर्नका लागि अपील गरेको अवस्था छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रासपाका प्रभावशाली नेता मनिष झाले पनि आजको संसद भवनको बाहिरपट्टि अभिव्यक्ति दिएका छन् र राज्य यो घटनामा जति जिम्मेवार हुनुपर्ने हो त्यति धेरै जिम्मेवार हुन नसकेको र राज्य अर्थात् सत्ता शक्तिमा बसेकाहरूले यो घटनालाई अलि नजिकबाट, अलि गम्भीरताका साथ, अलि समय दिएर हेर्नुपर्ने भन्ने उनले आफ्नो विचार अभिव्यक्त गरेका छन्। अबका क्रममा रासपा सांसद मनिष झाको पनि यो भनाइ सुनौँ।
यति बेला पूर्व अलि आक्रान्त बन्ने स्थिति देखा परेको छ, जे छुटेर बसिरहेछ, कस्तो कुम्भकर्ण सुताइमा राज्य सुतिरहेको खास।
हामीले राज्य भनेर चाहिँ जहिले पनि सरकार, प्रधानमन्त्री र मन्त्रीहरूलाई मात्र बुझ्छौँ, तर ती सडकमा रहेका प्रहरीहरू पनि, एपिएफ र सेनाहरू पनि राज्यकै अंश हो। हामीले त्यसरी पनि बुझ्नुपर्छ। करदाताको पैसाले सञ्चालन हुने सबै संयन्त्रहरू राज्यकै संयन्त्र हो। त्यसैले हाम्रो बुझाइ चाहिँ जहिले पनि राज्य भनेको मन्त्री, प्रधानमन्त्री, सचिव, मन्त्रालयहरू मात्र बुझ्छौँ, त्यस्तो होइन। सो त्यसैले राज्यको उपस्थिति छ, राज्यको एउटा संयन्त्रले काम गरिराखेको छ। काम कति प्रभावकारी भइराखेको छ, पर्याप्त भएको छ कि छैन भन्ने हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो हरेक क्षण मूल्याङ्कन भइराख्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो सन्देशहरू पनि दिइराख्नुपर्छ, सुझावहरू पनि दिइराख्नुपर्छ। तर राज्यको उपस्थिति त्यहाँ छ। यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन। यो चाहिँ हामीले बुझ्नुपर्छ।
त्यसो त काहीँ न काहीँ राज्यको कमजोरीका कारण पनि भयो होला नि। राज्य उपस्थित छ भन्नुभयो, तर ओम प्रकाशहरूको छातीमा गोली हान्नका लागि चाहिँ राज्य उपस्थिति भयो कि।
त्यो पनि एउटा अब छानबिन भइराखेको छ, त्यसको निष्कर्षमा तपाईँ पुग्न मिल्दैन, किनकि अनुसन्धान भइ नै राखेको छ, अनुसन्धानको रिपोर्ट आउनु नै छ। तर तपाईँले भन्नुभएको एउटा कुरामा मेरो आंशिक सहमति के छ भने राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओम प्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने, त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मध्य प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हौँ अहिले।
दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विज्ञप्ति जारी गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले भनेका छन्, सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकामा विगत केही दिनदेखि उत्पन्न तनावग्रस्त परिस्थिति, राज्य पक्षबाट भएको बल प्रयोग तथा त्यस क्रममा स्थानीय युवा ओमप्रकाश मेहता र आज सिराहाका गणेश यादवको गोली लागेर भएको दुःखद निधन र अन्य नागरिकहरू गम्भीर घाइते भएको घटनाप्रति आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले को गम्भीर ध्यानाकर्षण भएको भनेर उनले उल्लेख गरेका छन्। र उनले अमानवीय क्रम रोकिनुको सट्टा झन उग्र बन्दै आज सिराहा लगायतका विभिन्न स्थानमा समेत गोली लागि थप एक नागरिकको ज्यान गएको खबरले आफूहरू अत्यन्तै स्तब्ध भएको र मर्माहित भएको समेत उल्लेख गरेका छन्। र यस हिंसामा ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना समेत एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यक्त गरेका छन्। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै संयमता र सामाजिक सद्भाव, सरकारको जिम्मेवारी र भूमिका र दलहरूबीच राजनीतिक सहकार्य, राष्ट्रिय एकता र शान्तिका लागि समेत केपी शर्मा ओलीले आह्वान गरेको खबर हामीलाई प्राप्त गरेको छ, उनको विज्ञप्तिमा उल्लेख गरेको छ। दर्शकवृन्द, यसैबीचमा अर्का एक नेपालीले स्वदेशी भूमिमा होइन विदेशी भूमिमा ज्यान गुमाएको खबर समेत हामीलाई दुःखद खबर प्राप्त भएको छ। इरानी आक्रमणबाट एक नेपाली युवाको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ। कुवेत स्थित अमेरिकी सैन्य अखडामा इरानले आक्रमण गरेको र त्यही अखडा नजिकै रहेका एक नेपाली युवाको ज्यान गएको खबर परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ र परराष्ट्र मन्त्रालयले कुवेत स्थित नेपाली दूतावासलाई त्यो घटनाको वास्तविकता र मृतकको पहिचान गरेर आवश्यक काम कारबाही अगाडि बढाउनका लागि निर्देशन समेत दिएको खबर प्राप्त भएको छ। अर्थात् नेपालको तराईमा नेपाली युवाहरू बीच उत्पन्न परिस्थितिले तीन युवाले ज्यान गुमाउँदै गर्दा विदेशी भूमिमा पनि पसिना बगाउनका लागि गएका एक युवाले ज्यान गुमाउनु परेको छ। दुःखद घटना। त्यहाँ इरानी आक्रमण भएको थियो कुवेतमा, जहाँ अमेरिकी सैन्य अखडा नजिकै रहँदै आएका ती नेपाली युवा त्यो आक्रमणबाट आफ्नो ज्यान गुमाउन बाध्य भएका छन्। थप विषयमा बुझ्नका लागि परराष्ट्र मन्त्रालयले कुवेत स्थित त्यहाँको दूतावासलाई आह्वान गरेको, आग्रह गरेको खबर समेत हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीचमा सुनसरी, धनुषा र सिराहामा पूर्ण रूपमा कर्फ्यू आदेश जारी भएको छ। यता पर्सामा निषेधाज्ञा जारी छ। पूर्वी तराई अर्थात् कोशी पूर्वबाट बिस्तारै यो परिदृश्य पश्चिमतर्फ सर्दै गएको छ। हुन त काठमाडौँमा पनि हिजो र आज त्यो घटनालाई लिएर विरोध स्वरूप प्रदर्शन भएका थिए। वीरगञ्जमा हिजो राति मात्रै राँके जुलुस, विरोध स्वरूप राँके जुलुस निकालिएको थियो र आज त त्यहाँ निषेधाज्ञा नै लगाइएको अवस्था छ। पूर्वका तीन जिल्लामा पूर्ण रूपमा कर्फ्यू आदेश जारी भएको अवस्था छ। यो विषयलाई लिएर संसदमा उठिरहेका विषयवस्तुमा राप्रपाको प्रमुख सचेतक खुसबु ओलीले समेत दुःख व्यक्त गरेकी छन्। राज्य निकम्मा हुँदा दुःख पाएको उनले भन्न भ्याएकी छन्। हुन त राष्ट्रिय प्रजातन्त्र पार्टी आफै हिन्दू राष्ट्र र राज संस्थाको वकालतको पक्षमा उभिएको पार्टी हो र त्यसैकी सांसद समेत रहेकी खुसबु ओलीले भनेकी छन्, राज संस्था हुँदा मुलुकमा जातीय द्वन्द्व र नागरिकले ज्यान गुमाउनु परेका निकै कम घटना छन्, तर गणतन्त्र स्थापना भइसकेपछि यी घटनाहरू बढ्दै गएका छन्। अब सोचनीय विषय बनेको छ, गम्भीर चिन्ताको विषय बनेको छ भनेर उनले आज संसद बैठकमा सरकारलाई थप जिम्मेवार बन्न र यो घटनालाई छिटोभन्दा छिटो साम्य पार्नका लागि उनले आग्रह गरेकी छन्। अब उनको यो भनाइ सुनौँ।
प्रधानमन्त्रीले त आफ्नो अभिव्यक्ति सच्याउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, त्यो समयले पनि देखाउला। तर सभामुखज्यूले तपाईँको एउटा निष्पक्ष विवेक प्रयोग गरेर उहाँको त्यो वक्तव्य नेपालले भारतको पनि सीमा मिचेको छ भन्ने त्यो स्टेटमेन्टलाई अभिलेखबाट हटाउनु हुनेछ भन्ने कुरामा हामी प्रतीक्षारत छौँ, हामी आशावादी छौँ। सबैजनाले आफ्नो आफ्नो कुराहरू राखिसक्नुभयो, सबैले घटना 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 भन्नुभयो, तर घटना के भएको रहेछ भन्ने हिम्मत कसैमा छैन। त्यति मात्र होइन सभामुख महोदय, सत्तारूढ दल लगायत अन्य दलहरूले आफ्नो प्रेस विज्ञप्तिमा सुनसरीको घटनालाई संवेदनशील र दुखद घटना भनेर उल्लेख गरेको छ, तर कुन घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने? कुन घटनाको छानबिन गर्ने भन्ने स्पष्ट नभई त्यसको मूल कारणसम्म कसरी पुग्न खोजिएको हो? घटनालाई स्पष्ट रूपमा नाम लिएर बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौं घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? आज कसैले यो घाइतेहरू वा त्यो ज्यान जसको गएको छ उहाँ हिन्दू हुनुहुन्थ्यो, एउटा बोलबमको यात्रामा हुनुहुन्थ्यो भनेर हामी त्यति पनि भन्न नसक्ने यो कस्तो बाध्यता र कसले रोकिरहेको छ हामीलाई? सभामुख महोदय, बोलबम यात्रा नेपालको धार्मिक तथा सांस्कृतिक परम्पराको हिस्सासँग जोडिएको छ। त्यसै क्रममा गोली लागेर मृत्यु हुनुहुने जेन्जी युवा ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै दर्जनौं घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हिजो सर्वदलीय बैठकमा हामी विभिन्न दलका प्रतिनिधिहरू सहभागी भयौँ। म सत्तारूढ दलका सभापतिज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। तर उक्त बैठकमा हामीले एउटा समस्या देख्यौँ। सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीज्यू हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो, सरकारको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, तर उहाँले त केही ब्रिफिङ दिन सक्नु भएन, किनभने त्यो उहाँको जिम्मामा पर्ने कुरा पनि होइन। त्यो हिजोको बैठकमा हामी आफै आफै विश्लेषणात्मक उक्त बैठकमा गएका थियौँ। त्यसमा के भयो? सद्भाव सद्भाव सद्भावको कुरा भयो। राम्रो सद्भाव चाहिन्छ, तर सद्भाव माग्दै गर्दाखेरि के हाम्रो हस्ताक्षरले मात्रै सद्भाव आउँछ? समस्या समाधान भयो त? त्यहाँ भइरहेका अहिले बन्द हडतालहरू समाप्त भए त? प्रहरी र सेना फिल्डमा ड्रोनमा उतारेर ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय, यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेन्जी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्।
दर्शकवृन्द, यसरी जुन सुनसरीबाट दुई पक्ष बीच भएको झडप र त्यसपछि विकसित जुन दुखद घटना छ, यति बेला यो घटनालाई लिएर देश नै यति बेला दुःखमा परेको छ। सबै पक्षले संयमता अपनाउनका लागि आग्रह गरिरहेका छन्। राष्ट्रपति, पूर्व राजा, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर विभिन्न दलका शीर्षस्थ नेताहरूले समेत सबैलाई, सबै पक्षलाई संयमता अपनाउनका लागि आग्रह गरिरहेका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिरहेका छन्। मृतकका परिवारमा बिचल्ली छ, रुवाबासी छ, त्यसको मलाम लगाउनका लागि स्वयं गृहमन्त्री यति बेला सुनसरी पुगेको अवस्था छ र त्यहाँको ब्रिफिङपछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी समेत भइरहेको अवस्था छ। घटना घटिसक्यो, अब घटनालाई साम्य पार्नुपर्छ, सबै मिल्नुपर्छ र सबैले संयमता अपनायो भने पक्कै पनि यो विषम परिस्थितिबाट मुलुकलाई सहज रूपमा ल्याउन सकिन्छ। सबै लागौं, सबैले संयमता अपनाऊ। यो दुखद र विषम परिस्थितिलाई कसैले व्यक्तिगत, समूहगत, दलगत स्वार्थका लागि प्रयोग नगरौं। हामी पनि यो आग्रह र अनुनय र विनय गर्छौं। सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।